सर्वोच्च अदालतले मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीको विपरीतै निर्णय गरेछ भने पनि केपी शर्मा ओली डगमगाउने खालका मान्छे होइनन्। माधव कुमार नेपाल, झलनाथ खनाल अनि प्रचण्डलाई जहिले मन लाग्यो सडकमा आउने अनि हामी भेडा जनताहरू चाहिँ उनीहरूको पछाडि लाएर जय जयकार लाउने, जातीय हिसाबले जान खोजेको होइन। फेरि यहाँ दलित बलात्कृत भएकिन् अनि दलितलाई हेरेनन् भन्छन्। यहाँ त ब्राह्मण चेली पनि बलात्कृत भएकी छिन्, छेत्री चेली पनि बलात्कृत भएकी छिन्। यहाँ जातीय बलात्कारलाई जातमा नलैजाउँ। मेरा नेता भन्न पाइयो, हाम्रो नेता भन्न पाइयो, हाम्रो मन्त्री भन्न पाइयो, तर देशको स्थानमा पुगिसकेपछि त्यो साझा मन्त्री हुन्छ, साझा प्रधानमन्त्री हुन् अहिले केपी शर्मा ओली। उहाँहरूले पठाएको प्रधानमन्त्री, उहाँहरूले नै बनाएका राष्ट्रपतिले गरेको काम चाहिँ असंवैधानिक भनेपछि त पठाउने व्यक्तिहरू चाहिँ संवैधानिक। हामी नेपाली जनताहरू चाहिँ चुनावमा भोट हाल्नलाई मात्रै जन्मेका हौँ भने पूर्व प्रधानमन्त्री प्रचण्डको श्रीमती अहिले बिरामी हुनुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, उहाँप्रति म पूर्वाग्रह हुँदैन। तर आफ्नै श्रीमती उपचार गर्न सक्ने हस्पिटल त उनले 16 वर्षमा बनाउन सकेनछन् त। जब 2 कट्ठा जमिन र 1 तोला सुन भएको व्यक्तिले दिल्लीमा लगेर हाई क्लास उपचार गर्न सक्ने सम्पत्ति कहाँबाट आयो? नेपाल के थर? एउटा थर बोक्न नसक्नेको भर हुन्छ। क्रिस्चियनको सङ्घ संस्थामा लागेर हिँड्ने मान्छे उहाँ नै होइन। प्रधानमन्त्री हुँदाखेरि जानै नपर्ने ठाउँमा गए भनेर एउटा डकुमेन्ट्री पनि पेस भएको थियो नि त। लाज लाग्दैन माधव कुमार नेपाललाई? ब्राह्मण कुलमा जन्मेर दुर्भाग्यवश ब्राह्मण नभएका क्या, प्रचण्डलाई ब्राह्मण भन्न मिल्दैन, माधव कुमार नेपाललाई ब्राह्मण भन्न मिल्दैन। पण्डितास्तु कलेत्रेण रमन्ते महिषाइव। अब यसलाई द्विपक्षीय उदाहरण दिउँ त, अर्थात् एउटा सानो कुनै पण्डित एउटा कुनै चिजमा विद्वत्ता पायो भने उसले अर्को पण्डितलाई गन्दै गन्दैन, गन्दै गन्दैन। म जान्ने, I am the best, I am the superior भन्छ। र ज्ञान पाएका मान्छे कहिले पनि औधुम लाग्दैनन्, अहम राख्दैनन्। पण्डितास्तु कलत्रेन रमन्ते महिषा इव भने महिषा भनेको राँगा भैँसी घुम्छन् कसरी भन्दाखेरि राँगा र भैँसी जस्तो घुम्छन् अहिलेका पण्डितहरू। अहिलेका ब्राह्मणहरू छोरो जन्माउनलाई चाहिँ दक्ष हुन्छन्, तर मुक्ति साधना गर्नलाई चाहिँ उनीहरू सक्षम हुँदैनन् र उनीहरूले मुक्ति पाउँदैन भनेर यही श्लोकले भनेको छ। पृथ्वीनारायण शाहले आफ्नो ज्यान जोखिम राखेर तरबार खुडा बोकेर शत्रु दुनियाँ बाटो डाँडा काँडा उकालो चढेर अनि शत्रुलाई काटेर देश एकीकरण गरे चाहिँ केही होइन, होइन। त्यहाँ अनि लिम्बूले गरे, अनि त्यसपछि राईले गरे, गुरुङले गरे, तमुले गरे भनेर त्यो पृथ्वीनारायण शाहको राष्ट्रियता नै अपमान हुने तरिकाले तपाईँहरूले राजनीतिक तोडफोड गर्नुभयो। चारवटा कोठा बनाउनु भएको छ भने हरेक कोठा चाहिँ एउटा कोठा चाहिँ ज्यामी डकर्मीको नाममा पास गरेर देखाउनुहोस्, त्यसपछि बोल्ने हो। झलनाथ खनाल पनि त घरमै त बस्छन् होला नि, बस्दैन? अन्त झलनाथ खनालको घर चाहिँ कसले बनायो? अहिले सर्वोच्च अदालतले निर्णय केपी शर्माको विपरीत गरेछन् भने पनि त्यो निर्णय लागू म हुन्छ ग्यारेन्टी दिएँ, म यति ग्यारेन्टी हुँदैन। माधव कुमार नेपाल र प्रचण्ड चाहिँ सडकमा आउन सक्ने, अनि सर्वोच्च अदालतले चाहिँ त्यो निर्णय माधव कुमार नेपाल र प्रचण्ड पक्ष गऱ्यो भने चाहिँ केपी चाहिँ के हेरेर बस्छ? केपी शर्मा ओलीको बडीगार्ड गर्ने पछाडि हुन्छन् नि, उनी पनि कोही दलित हुन सक्छन्। प्रचण्डको घरमा पोछा लाउने पनि कोही दलित हुन सक्छन् अथवा कोही छेत्री बाहुनै हुन सक्छन्। के तपाईँलाई लाग्छ छेत्री बाहुन चाहिँ दलिएका छैनन्? म विश्वकर्मालाई अँगालो हालेर इज्जत राख्छु तर थापा परिवर्तन गर्दिनँ। मेरा विश्वकर्मा साथीहरू धेरै हुनुहुन्छ, नङ मासु जस्ता छौँ हामी, सँगै खान्छौँ। म थापाको छोरो। बरु ती साथीहरूलाई हेप्छन् नि अहिले जुन नेपाली समाजले, त्यो प्रवृत्ति चेन्ज गर्ने हो क्या, थर चेन्ज गर्ने होइन। बाबुराम भट्टराईको पासपोर्ट चेक गर्नुहोस् न, उनको पासपोर्टमा भट्टराई ट्याग लागेकै छ क्या। भनेपछि त अन्तर्राष्ट्रिय स्तरमै छ क्या लास्ट नेमको महत्त्व। उहाँले त अब पिएचडी गर्नुभएको छ। पिएचडी गर्ने नेपालका धेरै धेरै विद्वानहरूको कुरा सुन्दा मैले पिएचडी गरिनछु, म खुसी छु क्या। होम माने पद्मे हो, बुद्धिस्ट धर्म, लाइट अफ एसिया, नेपालका शान देवता भगवान् श्री बुद्धप्रति नमन गर्न चाहन्छु। या अल्लाह भन्ने हाम्रा मुस्लिम दाजुभाइहरू, उहाँहरूप्रति नमन गर्न चाहन्छु। हाम्रो मुटुमा छ नि त मस्जिद त। ती पहिलाका राजाले किन बनाउन दिए त मस्जिद आफ्नो दरबार अगाडि? भनेपछि त हामी त विभेदमा थिएनौँ के पहिला। मलाई विश्वास गर्ने मान्छे म कहाँ आइहाल्नुहुन्छ। तपाईँलाई अनिल थापाले ठगेको जस्तो लाग्छ, अनिल थापाले तपाईँलाई कुनै भ्रममा राखेको जस्तो लाग्छ, शास्त्रभन्दा बाहिर बोलेको जस्तो लाग्छ भने यही इन्टरभ्यू हेरेर म कहाँ आउनुहोस्। अब आङ्काजी शेर्पालाई देखेर पासाङ लामो शेर्पासँग रिस गरेर हुन्छ मैले? पासाङ लामो शेर्पाले देशलाई दिएको जति इज्जत आङ्काजी शेर्पाले दिएका छन्? मन्दिरका पुजारीले त मिन्स भएको छैन छ कि छैनस् भनेर सोच। जानुहोस् न, इच्छा छ भने जानुहोस् न, कसले रोकेको छ भने। मिन्स हुँदाहुँदै मन्दिर नजा, हामीलाई त हेपे छिची दूर दूर गरे। छिछि दूर दूर चाहिँ गर्नु हुँदैन है। मेन्सुरेसन भनेको महिनावारी भनेको महिना मासिक प्रक्रिया हो। तर हाम्रा नेपाली चेलीहरू स्वइच्छाले मन्दिर जानुहुन्न, किनभने उहाँहरूलाई थाहा छ।
रोक्ने भइदिए भए बसको सिटमा रोक्थे होलान्, सार्वजनिक यातायातमा रोक्थे होलान्, फिल्म हलको सिटमा रोक्थे होलान्, विद्यालयको बेन्चमा रोक्थे होलान्, रोक्दैनन् क्या। त्यो भएर यो पक्षपाती राजनीतिले गर्दा अहिले नेपालीहरू टुटे।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि युवा ज्योतिष अनिल थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
तपाईँले भविष्यवाणी गर्नुभएका धेरै कुराहरू मिल्दै पनि आइरहेका छन् र धेरैले तपाईँबाट विभिन्न अहिले के हुन्छ कसो हुन्छ भनेर धेरैले अपेक्षा पनि राखिरहेका छन्।
हजुर।
संसद विघटन भएको लामो समय भयो, अहिलेसम्म सर्वोच्चले चाहिँ के गर्ने भनेर ठोस निर्णय गर्न सकिरहेको छैन र आम नागरिकहरू अहिले सडकमा छन्। अब चाहिँ कता जान्छ राजनीति, देश चाहिँ कतातिर डोरिरहेछ?
अब सर्वप्रथम त तपाईँलाई धन्यवाद रोशन सर, समसामयिक प्रश्न सोधिदिनु भयो। मैले विगत पहिलाका अन्तर्वार्ताहरूमा भन्दै आएका चिजहरू हुन्। अहिले संसद विघटन हुनु भनेको चाहिँ यो बाध्यात्मक हो र यो एउटा रणनैतिक स्थिति हो क्या। मैले रणनैतिक स्थिति मैले ज्योतिषीय पद्धतिबाट पनि भनेकै हो। जस्तै अहिले राहुको स्थान, त्यसपछि अहिलेको ग्रह गोचरको स्थान, मङ्गल अहिले मेष राशिमा परिवर्तनशील, राहु र केतुको घेराभित्र अहिले सबै ग्रहहरू आएको स्थिति हैन, पश्चिमीले दक्षिणी मुलुकहरूबाट रणनीतिक इम्प्याक्टहरू नेपालमा पर्छ भनेकै हो। अब अर्को एउटा कुरा चाहिँ यो बाध्यात्मक स्थिति छ। के भनेको छ हेर्नुहोस् है, संस्कृतमा एउटा श्लोक छ, अवश्यम भावी भावानाम प्रतिकारो न विद्यते भन्छ। अवश्यम भावी भावनाम प्रतिकारो न विद्यते, अवश्य हुने कुरालाई विधाताले पनि प्रतिकार गर्न सक्दैन। यो हुनुपर्ने चिज हो। किन भन्नुहुन्छ नि, तपाईँ अफरोडमा गाडी चढाइराख्नु भएको छ, उकालो छ, अब तपाईँसँग त्यो अनुसारको सिसी, त्यो अनुसारको हर्स पावर भएको बाइक छैन अथवा डेस्टिनेसन्स तपाईँलाई थाहा छैन भने त्यो त अभियसली तपाईँको ब्याक आउँछ। अहिले भएको स्थिति त्यही छ। सर्वोच्च अदालतले मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीको विपरीतै निर्णय गरेछ भने पनि केपी शर्मा ओली डगमगाउने खालका मान्छे होइनन्। यो लेखेर राख्नुहोस्, मैले यो भनेकै हो तपाईँलाई। उनको ग्रह गोचरको हिसाबका कुराहरू पनि छन्। मैले भनिहालेँ, त्यत्रा राजदरबारमा पाँचौँ हजार नेपाली सेनाको बिच the supremo of army his majesty king वीरेन्द्रलाई र उहाँको सपरिवारलाई सिद्ध्याउने देश हो नि त यो नेपाल त, होइन त? जनप्रिय राजा हो नि त उहाँ त, राजा वीरेन्द्र। त्यस राजालाई बचाउन नसकेको देशमा मलाई जहाँसम्म लाग्छ कोही प्रधानमन्त्री, कोही नेता, कोही संसदलाई बचाउला भन्न म विश्वास राख्दिनँ। एउटा पाटो हो। र अर्को पाटो मैले भनिहालेँ, यो के अरे न्यायालयबाट यसमा निर्णय चाहिँ केपी शर्मा ओलीको विपरीतै आएछ भने पनि केपी शर्मा ओली डगमगाउने खालका व्यक्ति होइनन्, होइन? र यो केपी शर्मा ओलीले एउटा कुनै निर्णय अवश्य लिन्छन् उनले, होइन? त्यो अब दुःख पाउने चाहिँ हामीले नै हो।
तपाईँले सङ्केत गरे जस्तै के अप्रिय घटना घट्न सक्ने सम्भावना छ?
छ, अभियसली छ। राहु र केतुको घेराभित्र बस्दाखेरि पौष 10 गते जब सूर्यग्रहण 2076 सालमा लाग्यो, हामीले ज्योतिष शास्त्रीहरू, म थाइल्यान्ड जानुभन्दा अगाडि, मैले थाइल्यान्ड जानुभन्दा अगाडि एउटा स्ट्याटस अपलोड गरेर गएको थिएँ। के भनेको थिएँ भने अब देश होइन विश्वमा नै विकराल स्थिति आउँछ र खतरनाक स्थिति आउँछ। I can provide you proof also, होइन, प्रुफ छ मसँग।
हो,
तर त्यो विकराल स्थिति आयो, महामारीको रूपमा आयो, ठुलो धनसनको क्षति भयो। त्यो चाहे त्यो महामारी निम्ताइएको होस् चाहे नेचुरली होस्, हामीले खेप्यौँ नि त, दुःख त खेप्यौँ। आर्थिक स्थिति तनाशाही एकदम के अरे त्यो धराशायी स्थितिमा गएको छ, त्यो सबै स्थिति छ। त्यस्तै पद्धति अनुसार, त्यही ज्योतिषीय अनुसार अहिले चाहिँ राहु र केतुको घेराभित्र चाहिँ ग्रहहरू आएर बसेको छ। मेषमा अहिले मङ्गल छ। मैले के भनेको थिएँ भने मङ्गलको प्रभाव बढ्दै गइसकेपछि सेना फ्रन्ट लाइनमा आउनुपर्ने स्थिति सिर्जना हुन्छ, त्यो वातावरण सिर्जना हुन्छ नभन्दै आयो। अब हेर्नुहोस् है, माधव कुमार नेपाल र प्रचण्ड अहिले सडकमा आउनुको औचित्य छ? छ।
त्यो देखिँदैन।
माधव कुमार नेपाल, झलनाथ खनाल, अनि प्रचण्डलाई जहिले मन लाग्यो सडकमा आउने, अनि हामी भेडा जनताहरू चाहिँ उनीहरूको पछाडि लाएर जय जयकार लाउने। के गरे माधव कुमार नेपाल प्रचण्डले? केपी शर्मा ओलीले पनि केही गरे भन्दिनँ, त्यो कानुनले हेर्ने कुरा हो। म पूर्वाग्रह कसैप्रति हुन चाहदिनँ। सम्झना कामी बलात्कृत भएकी थिइन् हो, भएकी थिइन् नि होइन?
हो,
उनी कामी थरको, उनी चेली होइन नेपालको। निर्मला पन्त यता छेत्री ब्राह्मण कुलको हुन्। म जातीय हिसाबले जान खोजेको होइन, फेरि यहाँ दलित बलात्कृत भएकिन् अनि दलितलाई हेरेनन् भन्छन्। यहाँ त ब्राह्मण चेली पनि बलात्कृत भएकी छिन्, छेत्री चेली पनि बलात्कृत भएकी छिन्। यहाँ जातीय बलात्कारलाई जातमा नलैजाउँ। जोसुकै चेली बलात्कृत भए पनि नेपाली चेली बलात्कृत भएकी हुन्। त्यो सम्झना कामी बहिनी बलात्कृत हुँदा निर्मला पन्त बलात्कृत भएर सारा पश्चिमेली जनताहरू सडकमा आउँदाखेरि प्रचण्डले आएर सडकमा एकछिन 5 मिनट आएर बसे, अहिले बसे जसरी माधव कुमार नेपाल आएर बसे, अनि मैले अध्यक्ष पाइनँ, मैले प्रधानमन्त्री पाइनँ भनेर बसेर केही औचित्य छ? छ। र फेरि एउटा कुरा सुन्नुहोस्, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री अहिलेको, न उहाँ युवा सङ्घको हो न नेकपाको हो। तपाईँलाई के लाग्छ नेकपाको कार्यकर्ताहरूले ट्याक्स, नेकपाको कार्यकर्ताहरूले र तपाईँको युवा सङ्घ अथवा अनेरा सोबीको साथीहरूले तिरेको ट्याक्सले मात्रै अहिले उहाँहरूले तलब पाइरहेको हो? के लाग्छ तपाईँलाई? काङ्ग्रेसीहरूले हालेको ट्याक्स चाहिँ केपी शर्मा ओलीले खाएका छैनन्? राप्रपाका जनताहरूले हालेका ट्याक्स चाहिँ केपी शर्मा ओलीले खाएका छैनन्? अरू तपाईँको माओवादीका युवा नेपाली जनताहरूले हालेका ट्याक्स चाहिँ केपी शर्मा ओलीले खाएका छैनन्? सिम्पल पार्टी अध्यक्ष, उपाध्यक्ष, सचिव, त्यसमा उनीहरूको व्यक्तिगत र वर्चस्व हुन्छ। मेरा नेता भन्न पाइयो, मेरो हाम्रो नेता भन्न पाइयो, हाम्रो मन्त्री भन्न पाइयो। तर देशको स्थानमा पुगिसकेपछि त्यो साझा मन्त्री हुन्छ, साझा प्रधानमन्त्री हुन् अहिले केपी शर्मा ओली हो। त्यो साझा प्रधानमन्त्री उनले नेकपाका कार्यकर्ताको, नेपाली नेकपा पार्टीको तलब खाएका होइनन्, उनले नेपाली जनताको तलब खाएको। नेपाली जनता हरेक पार्टीमा आस्था राख्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। म एउटा कुरा तपाईँलाई भन्छु, अहिलेको विषम परिस्थिति आउनुको मुख्य कारण को त? मलाई एउटा कुरा भन्नुहोस् न, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई अनुमोदन गरिदिनु भयो हो,
त्यो त मन्त्रीमण्डलबाट जे निर्णय भएर जान्छ उनले त्यही निर्णय गर्ने हो, किनकि हाम्रोमा चाहिँ हामीले मानेको राष्ट्रपति
गरिदिनु भयो हो, मानेको मान्नु पर्यो नि त। जस्तै अनुमोदन गरे भने त्यही मान्नु न मैले, हो। त्यो सम्माननीय राष्ट्रपति चाहिँ कसले बनाएर पठायो भने क्या,
संसदीय दलले।
होइन त? उहाँहरूले नै पठाए नि त। भनेपछि उहाँहरूले पठाएको प्रधानमन्त्री, उहाँहरूले नै बनाएका राष्ट्रपतिले गरेको काम चाहिँ असंवैधानिक भनेपछि त पठाउने व्यक्तिहरू चाहिँ संवैधानिक, पठाउने व्यक्तिहरू पनि त असंवैधानिक भयो नि।
बुझ्न सकिन्छ, गलत मान्छेलाई पठाएछौँ भनेर त सडकमा हुनुहुन्छ।
सत्य चाहिँ को छ भन्नु न पहिला, सत्य को हो त? सत्य को हो त ल भन्नु न। तपाईँको जग्गा काण्डमा माधव कुमार नेपाल मुसिनु भएकै हो। पूर्वाग्रह नगरौँ है, फेरि म कसैप्रति पूर्वाग्रह होइन। मैले समीक्षा गर्दाखेरि आफ्नो, तपाईँले मलाई समीक्षा गर्न बोलाउनु भएको हो र मैले समीक्षा गर्दाखेरि पूर्वाग्रह नराखिकन बोल्नुपर्छ होइन। हरेकमा को सत्य छ भन्नुहोस् न। I am not saying that KP Sharma Oli पनि सत्य हुनुहुन्छ, त्यो पछि कानुनले गरौँ, पूर्वाग्रह नगरौँ के। तर हामी नेपाली जनताहरू चाहिँ चुनावमा भोट हाल्नलाई मात्रै जन्मेका हौँ भने 200% गाडीको ट्याक्स तिर्नलाई मात्रै, 200देखि 300% गाडीको ट्याक्स तिर्नलाई मात्रै जन्म्या हो। 62-63को जनआन्दोलनदेखि अहिले 16 वर्ष भयो होइन। म व्यक्तिगत पूर्वाग्रह हुन चाहदिनँ। म हाम्रो प्रचण्ड के अरे पूर्व प्रधानमन्त्री प्रचण्डको श्रीमती अहिले बिरामी हुनुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँप्रति म पूर्वाग्रह हुँदिनँ। तर आफ्नै श्रीमती उपचार गर्न सक्ने हस्पिटल त उनले 16 वर्षमा बनाउन सकेनछ नि त।
नेपालमा।
जब 2 कट्ठा जमिन र 1 तोला सुन भएको व्यक्तिले दिल्लीमा लगेर हाई क्लास उपचार गर्न सक्ने सम्पत्ति कहाँबाट आयो?
गोलीको छर्रा राख्ने माओवादीहरू खुट्टा टेक्न नसकेर हिँडिराख्नु भएको छ अहिले। 17,000 नेपाली मरेको हो नि त। 17,000 नेपाली मर्नु भएको छ, बित्नु भएको छ, शहीद हुनुभएको छ यो देशको लागि। के पाउनुभयो उहाँले? आँसु, वेदना, पीडा, अस्थिरता, आर्थिक धरातल नष्ट बाहेक के पाउनुभयो भने उहाँहरूको पछि लागेर? मैले भने त निर्मला पन्तको न्यायका लागि पश्चिममा त्यत्रा जनताहरू सडकमा आउँदाखेरि माधव कुमार नेपाल र प्रचण्ड त्यहाँ माइती घर मण्डलाको सडकमा हामी पनि बस्यौँ है भनेर बस्या भए यो अहिले बसेको सुहाउँथ्यो। उखु किसान आन्दोलनले त्यत्रो गरे र सर्लाही जिल्ला, मेरो घर सर्लाही जिल्ला हो, म पनि उखु किसानको छोरो हो। इन्दु शङ्कर चिनी उद्योग भनी छ त्यहाँ, त्यो इन्दु शङ्कर चिनी उद्योगमा मेरा खेतमा फलेका उखु पनि त्यहीँ जाने हो, म पनि उखु किसान हो। त उखु किसानको न्यायको लागि उहाँहरू आउनुभयो। एउटा उखु किसानले त बिनासितै ज्यान गुमाउनु भयो, आफ्नै पैसा माग्दाखेरि ज्यान गुमाउनु पर्ने देश अनि यो विडम्बना देश है हाम्रो कि यी नेताहरूको? यिनीहरूले गर्दाखेरि हामीले दुःख पाएनौँ। हाम्रो काम चाहिँ अब चुनाव घोषणा भयो रे भन्ने अनि यहाँबाट गुटुङ टुङ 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 जाने। मलाई अर्को एउटा कुरा सुन्नुहोस्,
त्यसो भए सडकमा आउने प्रचण्ड माधव कुमार नेपालसँग नैतिकता छैन।
नैतिकता छ, नैतिकता छ भन्न मिल्छ? म सुन्नुहोस् फेरि पूर्वाग्रह हुन चाहदिनँ। म पूर्व प्रधानमन्त्री प्रचण्डज्यूप्रति सम्मान गर्छु। किन गर्छु म भनिदिन्छु सुन्नुहोस्। त्राही त्राही थियो त्यो बेला, को मर्यो रे भन्ने बाहेक समाचार सुन्नु बाहेक अरू कुनै समाचार सुन्न पाइँदैन थियो सङ्कटकालको बेलामा क्या हो। उहाँले हतियार थन्काएर अब देश चाहिँ शान्ति प्रक्रियामा जान्छ है भन्ने व्यक्ति त प्रचण्ड पनि हो नि त। प्रचण्डको एउटा उदारताका कारणले युद्धको वातावरण हटेको पनि त हो नि। त्यसको लागि उनलाई र गिरिजाप्रसाद कोइराला त्यो बेलाका नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ। तर त्यो सबै गरिएको त ग्रान्ड डिजाइन रहेछ भनेर त मिडियामै आयो नि त। फेरि उद्देश्य त एउटा रहेछ त, छोरी कुटेर बुहारी तलाउने खालको उद्देश्य रहेछ नि त। भनेको मतलब के हो भन्दा यहाँ विधान ठुलो हुनुपर्ने ठाउँमा पार्टीको नेताले भन्यो, जापानको प्रधानमन्त्री अस्वस्थ हुँदाखेरि राजीनामा दिन्छन्, एक घन्टा जानुपर्ने ठाउँमा मिटिङमा त अनुपस्थित हुँदाखेरि ढिलो पुग्दाखेरि राजीनामा दिने नेताहरू अन्तर्राष्ट्रिय स्तरमा त छन् त, होइन? लाज लाग्दैन? अनि नैतिकता छ भन्ने हामीले। माधव कुमार नेपाल त्यही गौरबाट हारे होइन भने, दुई ठाउँबाट हारे होइन, अनि कुन अधिकारले उनीसँग प्रधानमन्त्री बन्न सक्ने क्यापेसिटी के छ उनीसँग? के छ क्यापेसिटी? नेपाल के थर? एउटा थर बोक्न नसक्नेको भर हुन्छ? क्रिस्चियनको सङ्घ संस्थामा लागेर हिँड्ने मान्छे उहाँ नै होइन। एभिन्युज टेलिभिजनदेखि ल्याएर विभिन्न राष्ट्रिय टेलिभिजनमा आएन। प्रधानमन्त्री हुँदाखेरि जानै नपर्ने ठाउँमा गए भनेर एउटा डकुमेन्ट्री पनि पेस भएको थियो नि त। लाज लाग्दैन माधव कुमार नेपाललाई? नैतिकता छैन। आफ्नो हजुरबाउको पालादेखि हजुरबाउले चलिआएको घरको चलनलाई बोक्न नसक्नेले देशको संस्कृति बोक्छ, देशको धर्म बोक्न सक्छन्, देशको अस्तित्व र महत्त्व बोक्न सक्छन् र माधव कुमार नेपाल र प्रचण्डको भर गर्नुपर्ने हामीले। तपाईँ एउटा पत्रकार महोदय भन्नुहोस्, प्रचण्ड ब्राह्मण, ब्राह्मण कुलमा जन्मेर ब्राह्मण नभएका ब्राह्मणहरू हुन् है उहाँहरू। सुन्नुहोस्, ब्राह्मण कुलमा जन्मेर दुर्भाग्यवश ब्राह्मण नभएका क्या, प्रचण्डलाई ब्राह्मण भन्न मिल्दैन, माधव कुमार नेपाललाई ब्राह्मण भन्न मिल्दैन, झलनाथ खनाल अब को को छन् नि, म ब्राह्मण भएको मान्दिनँ। ब्राह्मण त ब्रह्मज्ञानी हुन् क्या। ब्राह्मण भने के हो भन्दा ब्रह्मज्ञानी, ज्ञानले भरिपूर्ण, अर्कालाई उपदेश दिने, ज्ञान दिने, उहाँहरू ब्राह्मण हो।
कलिका ब्राह्मणहरू सुन्नुहोस् अब पत्रकार महोदय, म एउटा कुरा भन्छु, उहाँहरूलाई मात्र होइन, फेरि नेपालमा इमान्दार ब्राह्मणहरू हुनुहुन्छ, धर्मलाई अहिले पनि कटिबद्ध भएर बस्नुपर्ने ब्राह्मणहरू हुनुहुन्छ। हो, हामीले पक्षपाती गर्नु हुँदैन, हामीले कसैलाई हेलचेक्राइ गर्नु हुँदैन, छिछि दूर दूर गर्नु हुँदैन, हामीले यस्ता चिजहरू परिमार्जित गर्दै लानुपर्छ, हाम्रा राम्रा संस्कृतिहरू अगाडि बढाउनुपर्छ। यो म स्वीकार्छु, यो हामीले मान्नु पनि पर्छ, because म 21st सेन्चुरीकै केटा हो, होइन त, त्यो मान्नुपर्छ। जस्तै अहिले छाउपडीहरू छ, छाउपडी प्रथाहरू हटाउनुपर्छ हामीले, होइन? यस्ता कुप्रथा जसले हामीले नारी चेलीहरू दिनयात उहाँले मरणासन्न दुःख पाइराख्नु भएको छ, यो हटाउनुपर्छ। तर मैले ब्राह्मणको कुरा गरेँ, कलियुगका ब्राह्मणहरू कस्ता छन् रे? कस्ता छन् त कलियुगका ब्राह्मण? सबै ब्राह्मण भने होइन, इमान्दार, मैले शरणागत भनेको शरण पर्नुपर्ने खालका ब्राह्मणहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो नमन छ। पण्डितास्तु कलात्रेण, पण्डितास्तु कलत्रेण, पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव, पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव पुत्र सो उत्पादन दक्ष अदक्ष मुक्ति साधने भनेको छ। पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव। अब यसलाई द्विपक्षीय उदाहरण दिउँ त, अर्थात् एउटा सानो कुनै पण्डित एउटा कुनै चिजमा विद्वत्ता पायो भने उसले अर्को पण्डितलाई गन्दै गन्दैन, गन्दै गन्दैन, म जान्ने, I am the best, I am the superior भन्छ। र ज्ञान पाएका मान्छे कहिले पनि औधुम लाग्दैनन्, अहम राख्दैनन्। एउटा पाटो रमन्ते महिषा, पण्डितास्तु कलत्रेन रमन्ते महिषा इव भने महिषा भनेको राँगा भैँसी घुम्छन् कसरी भन्दाखेरि राँगा र भैँसी जस्तो घुम्छन् अहिलेका पण्डितहरू। तपाईँले देख्नु भएको छ नि त आसाराम बापु ब्यासमा बसेर उपदेशै दिनुभयो नि त उहाँले त। पछि राँगा यौन उसको गर्दाखेरि भैँसी र राँगा जस्तो हुनु भएन र एउटा यौन काण्डमा पर्नु भएन। राम रहिम हाम्रो अब चतराका गुरु, कानुनले गर्ने कुरा हो, त्यतातिर नजाऊ भनेको अहिलेका पण्डितहरू ब्यासमा बसेर भागवत भन्छन्, तर आचरण खै, नियत खै, त्यसमा चाहिँ अशुद्ध छन् भनेर मैले भनिहालेँ नि एउटा श्लोक, पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव पुत्र सो उत्पादन दक्ष अदक्ष मुक्ति साधने। ब्राह्मणको घरमा पुत्र जन्मेकै हुन्छ, पुत्र सो उत्पादन। अहिलेका ब्राह्मणहरू छोरो जन्माउनलाई चाहिँ दक्ष हुन्छन्, तर मुक्ति साधना गर्नलाई चाहिँ उनीहरू सक्षम हुँदैनन् र उनीहरूले मुक्ति पाउँदैन भनेर यही श्लोकले भनेको छ। तर यो श्लोक भन्दै गर्दा म यो श्लोक मैले को माथि केन्द्रित गरिरहेको छु, तपाईँलाई पत्रकार महोदय यो कुरा थाहा छ। ब्राह्मण कुलमा जन्मेर ब्राह्मण नभएकाहरू, तर इमान्दार ब्राह्मण अहिले पनि आफ्नो धर्म संस्कृतिमा कटिबद्ध भएर बस्नु भएको, अहिले पनि आफ्नो नियम र आचरण नेपालीत्व र नेपाली संस्कृतिलाई जोगाउनु पर्छ भनेर हिँड्नु भएको प्रति चाहिँ मेरो नमन छ। अनि देशको धर्म बिग्रिँदैन। धर्म के हो? धारण गर्ने चिज हो धर्म। संस्कृति के हो भन्दा पूर्वजदेखि मान्दै आएका कुराहरूलाई मान्ने प्रक्रिया हो संस्कृति। दसैँ हाम्रा पूर्वज जिजीबाउले मान्थे र त मैले मानिरहेको छु, that is संस्कृति। धर्म र संस्कृति फरक चिज हो। धर्म र संस्कृति, धर्म भनेको धारण, म भनेको मलाई धारण गर। कोही बच्चा लडिरहेछ, यो मैले बारम्बार अन्तर्वार्तामा पनि भनिरहेको छु, मेरो अगाडि कोही बच्चा लडिरहेछ, मलाई क्रिस्चियन आएर भन्नुपर्छ त्यो बच्चा उठा भनेर, मुसलमान अथवा मुस्लिम साथीहरू आएर मलाई भन्नुपर्छ त्यो बच्चा उठा भनेर, म हिन्दू नै हुनुपर्छ त्यो बच्चा उठाउनलाई। हामीभित्र म छ नि त, म क्या, म भने मानवता, म भनेको मानवता। त्यो मानवताले त्यो बच्चालाई उठाउँछ, ओहो बाबु तिमी लडेछौ उठ। त्यसको लागि हिन्दू भइराख्नु पर्दैन, क्रिस्चियन भइराख्नु पर्दैन, मुस्लिम भइराख्नु पर्दैन र बौद्धिस्ट भइराख्नु पर्दैन। यस्तो स्वर्ग जस्तो देश के बनायो भन्नु त? मैले बारम्बार अहिले पनि दोहोऱ्याउँछु, सम्झना कामी बलात्कृत हुँदाखेरि माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल किन नआएको मैती देवीमा, के अरे यो माइती घरमा?
माइतीघरमा।
अनि उहाँका कार्यकर्ता चाहिँ कहाँ गएको थिए? कोरोना लाग्दैन यतिखेर? अहिले आन्दोलन नेपाली काङ्ग्रेसले घोषणा गरिरहँदा, माओवादीले घोषणा गरिराख्दाखेरि, नेकपाले घोषणा गरिरहँदा, माधव कुमार नेपाल पक्ष र प्रचण्ड पक्षले गरिरहँदा कोरोना खै, कोभिड-19 खै?
आम नेपाल
जनतालाई चाहिँ त्राही त्राही बनाएर कोभिड-19 नै बाहिर ननिस्किनु, जाँदा हात धुनु, मास्क लाएर निस्किनु, भिडभाड धेरै नगर्नु, 2 मिटरभन्दा डिफरेन्स राख्नु भनेर चाहिँ त्राही त्राही बनाउने। अनि आन्दोलनमा चाहिँ के लाग्दैन कोभिड?
भनेको सत्ता मोहको कारणले जनता बिर्सिए।
अनि हामी बेकुब हो क्या, हामी नेपाली बेकुब हो क्या, हाम्रो भर छैन भने। यो इन्टरभ्यू हेर्दाखेरि को आएछ भनेर मलाई एउटा तमु साथीले गाली गर्न सक्छ क्या अब, जबकि त्यो तमु साथीलाई मैले कुनै पनि इज्जतलाई आँच आउने कुरै बोलेको छैन। हामी त फुटिरहेछौँ, भाइ फुटे गवार लुटे भनेको मतलब चाहिँ हामी फुट्नु भनेको त बाहिरी देशहरूलाई सजिलो हो नि त। तपाईँ एउटा कुरा विचार गर्नुहोस्,
बाह्य शक्तिको हस्तक्षेप।
बाहिर देशलाई शक्ति हुनु, घर लडाइँ भयो भने छिमेकीलाई सजिलो भएन, हामीले त्यो पढेकै चिज हो नि त। अहिले फेरि ज्योतिषीय शास्त्र अनुसार बृहस्पति निचो छ, ज्ञान कहाँ छ, कोसँग ज्ञान छ? झलनाथ खनालले के भन्नुभयो अरे? धरहरा कसले बनायो अरे?
इन्जिनियरले बनाए, धरहरा इन्जिनियरले बनाए, कालीगढले रानी पोखरी बनाए।
त्यसो भए देश पृथ्वीनारायण शाहले बनाएको होइन नि त, सेनाहरूले बनाएको हो नि त। झलनाथ खनालज्यू, माधव कुमार नेपालज्यू र प्रचण्डज्यू, केपी शर्मा ओलीज्यू, यसमा चाहिँ म सम्माननीय थप्छु है फेरि, सम्माननीय मेरा अग्रज नेताहरूज्यू, पृथ्वीनारायण शाहले आफ्नो जोखिम, ज्यान जोखिम राखेर तरबार खुँडा बोकेर शत्रु दुनियाँ बाटो डाँडा काँडा उकालो चढेर अनि शत्रुलाई काटेर देश एकीकरण गरे चाहिँ केही होइन, होइन? त्यहाँ अनि लिम्बूले गरे, अनि त्यसपछि राईले गरे, गुरुङले गरे, तमुले गरे भनेर त्यो पृथ्वीनारायण शाहको राष्ट्रियता नै अपमान हुने तरिकाले तपाईँहरूले राजनीतिक तोडफोड गर्नुभयो भावनामा। तपाईँ जुन घरमा बसिराख्नु भएको छ त्यो घर भनेको ज्यामी डकर्मीले बनाएको हो। त्यो ज्यामी डकर्मीको घर, त्यो चारवटा कोठा बनाउनु भएको छ भने हरेक कोठा चाहिँ एउटा कोठा चाहिँ ज्यामी डकर्मीको नाममा पास गरेर देखाउनुहोस्, त्यसपछि बोल्ने हो। झलनाथ खनाल पनि त घरमै त बस्छन् होला नि, बस्दैनन्? अन्त झलनाथ खनालको घर चाहिँ कसले बनायो? कसले बनायो? झलनाथ खनाल, प्रचण्ड र माधव कुमार नेपाल बस्ने घर कसले बनाएको? ज्यामी र डकर्मीले बनाएको। त्यो ज्यामी र डकर्मीको नाममा उहाँहरूले त्यो घर पास गरेको छ, किन नगरेको त? माइतीधर मण्डला र खुला मञ्चमा माइक अगाडि भाषण गरे जस्तो सजिलो हुन्छ देश एकीकरण गर्नलाई? क्षेत्रीय धर्म के हामी क्षेत्रीय धर्ममा आउनुपर्ने हो भनेको मतलब हामी लडाइँ त क्षेत्रीयहरूको काम हो नि त, होइन त? हामी त मिलेर बसेको। राईको घरमा यसो पूजा हुँदाखेरि आँगनमा टक्क पैलटी माछे मारेर मजाले प्रसादी खाएर बसेको होइन त हामी? लोसारमा नाचेका होइनौँ त हामी? तमु लोसार हुँदाखेरि नाचेको होइन? उधौली पर्व र त्यो पर्व भनेर हामी कति रमाइलो गर्थ्यौँ। एउटाको संस्थानीको साङ्गे हुँदाखेरि रातभरि साउन्ड बक्स बजाएर नाच्ने हामी नै होइन त? त्यहाँ जात थियो। अनि अहिले देश कहाँ छ त? यो कारणले गर्दाखेरि म के भन्छु भने अहिले सर्वोच्च अदालतले निर्णय केपी शर्माको विपरीत गरेछन् भने पनि त्यो निर्णय लागू म हुन्छ ग्यारेन्टी दिएँ, म यति ग्यारेन्टी हुँदैन, लागु हुँदैन।
केपी ओलीको विरुद्धमा सर्वोच्चले गरे पनि
गरे भने केही पनि हुँदैन, के हुन्छ?
सङ्कटकाल लाग्न सक्छ।
100% त्यो त हामीले भनेकै हो, भनेकै हो नि। तपाईँलाई के लाग्छ माधव कुमार नेपाल र प्रचण्डको पक्ष चाहिँ, माधव कुमार नेपाल र प्रचण्ड चाहिँ सडकमा आउन सक्ने, अनि सर्वोच्च अदालतले चाहिँ त्यो निर्णय माधव कुमार नेपाल र प्रचण्ड पक्ष गऱ्यो भने चाहिँ केपी चाहिँ के हेरेर बस्छ? केपी पक्ष अरू अरू छैनन् त्यहाँ, अरू जनता चाहिँ सडकमा आउँदैनन्।
अनि यो देश कहाँ अस्थिरतामै लाने हो? 10-10 वर्षमा 36 सालमा त्यस्तै अस्थिरता थियो, 46 सालमा त्यस्तै अस्थिरता थियो, 62-63को जनआन्दोलनपछि अब भर्खरै एउटा स्ट्यान्ड लिने बेला चाहिँ अनि देशले जहिले पनि अस्थिरता लिने हो, रिमिटेन्सले धाइराख्नुपर्ने हो। हेटौँडा कपडा उद्योग खै, याक चुरोट खै, याक फ्याक्ट्री थियो नि त जनकपुरमा, खै। लाज लाग्दैन प्रचण्डलाई, माधव कुमार नेपाललाई? यो मैले आम युवा भएर भने है, फेरि मेरो नैतिक धर्मले चाहिँ दिँदैन, यो मैले भन्न पाउँछु, किनभने मसँग नागरिकता छ नेपाली, र मलाई मेरो नागरिकता चाहिँ छिटो छिटो बनाएको नागरिकता होइन, वंशजै नागरिकता छ। मैले भन्न खोजेको कुरा के हो भन्दा यो देश कसैको पेवा होइन, कसैको पेवा होइन क्या। पण्डित ब्राह्मणहरूले आफ्नो धर्ममा आचरणमा बसेर काम गरे, क्षेत्रीयहरूले आफ्नो आचरणमा बसेर काम गरे, हरेक जात जातिहरू मिलेर आफ्नो कर्म गरे भने देश स्वर्ग भइहाल्यो नि।
तर माथिबाट नै त्यो संस्कारको दुरुपयोग हुँदै आयो, संस्कार बिर्सिँदै आयो।
मलाई एउटा कुरा अवश्य, मलाई एउटा कुरा भन्नुहोस् न, दलित भन्ने शब्द आयो, कहाँबाट आएको? दलित भन्ने शब्द बिहारको राजनीतिमा युज भएको। बिहारको तपाईँलाई मलाई जहाँसम्म हामी सानो हुँदा दलित भन्ने शब्दै सुनेको थिएनौँ। राजनीति उतैबाट आएर यता आयो ल दलित। दलितको अर्थ के हो? दलिने होइन त, दलिने होइन त, हो क्या नि त? केपी शर्मा ओलीको बडीगार्ड गर्ने पछाडि हुन्छ नि, उनी पनि कोही दलित हुन सक्छन्। स्ट्यान्ड बाई बसिराख्नु भएको छ त, दलिनु भएको छ त। प्रचण्डको घरमा पोछा लाउने पनि कोही दलित हुन सक्छन्, अथवा कोही छेत्री बाहुनै हुन सक्छन्। के तपाईँलाई लाग्छ छेत्री बाहुन चाहिँ दलिएका छैनन्? अरू जात जातिका मान्छेहरू दलिएका छैनन्? गुरुङहरू दलिनु भएको छैन? राईहरू दलिनु भएको छैन? उहाँहरूलाई चाहिँ पीडा छैन? नेवार साथीहरू काठमाडौँ, ललितपुर, भक्तपुरमा संस्कृति बचाएर बसिराख्नु भएको छ, उहाँहरू चाहिँ आफ्नो तर्फबाट कुनै नै कार्यहरूमा दलिनु भएको छैन? सबै दलिनु भएको छ, सबै दलित हो। मलाई एउटा अचम्म लाग्छ क्या, हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम कामी, मैले कामी भन्ने अधिकार पाउँछु उहाँले नै भन्नुभएको,
म आफैले अबदेखि म लेख्छु भनेर भन्नुभयो र सबले लेख्नको लागि
अनुरोध पनि गर्नुभएको
अनुरोध पनि गर्नुभयो र धेरैले लेखे पनि।
थियो। म विश्वकर्मालाई अँगालो हालेर इज्जत राख्छु, तर थापा परिवर्तन गर्दिनँ। मेरा विश्वकर्मा साथीहरू धेरै हुनुहुन्छ, नङ मासु जस्ता छौँ हामी, सँगै खान्छौँ। म थापाको छोरो। बरु ती साथीहरूलाई हेप्छन् नि अहिले जुन नेपाली समाजले, त्यो प्रवृत्ति चेन्ज गर्ने हो क्या, थर चेन्ज गर्ने होइन। तर उहाँको महानता अब त्यसमा अब भट्टराईको के दोष थियो भन्नुहोस् त? अरू भट्टराईको के दोष थियो? उहाँलाई जन्म दिने भट्टराईको के दोष थियो? उहाँको कुलको के दोष थियो? अनि जसले थर बोक्दैन, जसको थर हुँदैन उसको भर हुँदैन क्या। कुरा बुझ्नुभयो नि? थर भनेको आइडेन्टिटी हो। डिबी भर्दाखेरि लास्ट नेम लेख्ने गरेको छ कि छैन? पासपोर्ट त विदेश त गइया, बाबुराम भट्टराई त जानुभयो होला नि त, त्यहाँ बाबुराम कामी भनेर आयो होला पासपोर्टमा। भट्टराई त चाहियो नि, Bhattarai Baburam, last name and first name. विदेशमा बरु अगाडि त के हुन्छ? लास्ट नेम हुन्छ विदेशमा। लास्ट नेम भने के हो त? थर हो। बाबुराम भट्टराईको पासपोर्ट चेक गर्नुहोस् न, उनको पासपोर्टमा भट्टराई ट्याग लागेकै छ क्या। भनेपछि त अन्तर्राष्ट्रिय स्तरमै छ क्या लास्ट नेमको महत्त्व। त्यो भन्ने बित्तिकै हामीले हेपेको मानिँदैन, त्यो हाम्रो अस्तित्व हो, परिवारको अस्तित्व। म कुन परिवार, कुन कुलबाट, कुन स्थानबाट आएको हुँ। अनिल थापाको मलाई एउटा कुरा भन्नुहोस्, नेपाली चलचित्रका one man army, one man army, बौद्धिक लेभलले भरिपूर्ण, बौद्धिकता चाहिन्छ, इन्टेलेक्चुअलिटी हुन्छ नि, त्यो चाहिन्छ, आचरण चाहिन्छ। त्यस्ता आचरणले युक्त महानायक राजेश हमाल हुन्।
नेपालको महानायक राजेश भनेर मात्रै हुन्छ, हमाल चाहिँदैन। हमाल चाहिन्छ कि चाहिँदैन? त हमाल हटाउने कि त्यो अरू जात जातिलाई हेप्ने प्रवृत्ति हटाउने? त हामीले प्रवृत्ति हटाउनुपर्छ, प्रवृत्ति हाम्रो मानसिकता हटाउनुपर्छ क्या, थर हटाएर हुँदैन। उहाँले त अब पिएचडी गर्नुभएको छ, पिएचडी गर्ने नेपालका धेरै धेरै विद्वानहरूको कुरा सुन्दा मैले पिएचडी गरिनछु, म खुसी छु क्या। हामीले थर हटाउने होइन नि त, हाम्रो अस्तित्व हटाउने होइन क्या। तपाईँलाई एउटा कुरा थाहा छ, बाहिरको पिआरहरू लिँदाखेरि होइन, अब यहाँ सुन्नुहोस्, तपाईँले डलर कोइन देख्नु भएको छ?
हो, देखेको छु।
डलर तपाईँले $1 $2 त्यो नोट देख्नु भएको छ? नोट त्यहाँ लेखेको छ believe on God, trust on God भनेर लेखेको छ, Trust on God.
God.
Dollar, हे नेताज्यूहरू, हे नेपालका विद्वान नेताहरू, अमेरिकाको डलरमा पनि ट्रस्ट अन गड लेखेको छ भने उहाँहरू पनि भगवानमा विश्वास गर्छन्। तर हामी त भगवान्ले खेलेको ठाउँ, हामी भगवान नै हिँडेको ठाउँ, हामी भगवान र तन्त्र विद्या मन्त्र विद्याहरू सिद्ध प्राप्त भएको ठाउँमा बस्दाखेरि चाहिँ अनि हामीले धर्मलाई अवमूल्यन गर्ने। यलम्बरलाई म नमन गर्न चाहन्छु। यलम्बर महादेवका रूप हुन् उनी, थाहा छ नि त यलम्बरको महत्त्व कति छ। उहाँलाई नमन गर्न चाहन्छु। फाल्गुनानन्द, उहाँलाई नमन गर्न चाहन्छु। ओम माने पद्मे हुँ, ओम माने पद्मे हुँ, बुद्धिस्ट धर्म, लाइट अफ एसिया, नेपालका शान देवता भगवान श्री बुद्धप्रति नमन गर्न चाहन्छु। या अल्लाह भन्ने हाम्रा मुस्लिम दाजुभाइहरू, उहाँहरूप्रति नमन गर्न चाहन्छु। हाम्रो मुटुमा छ नि त मस्जिद त, ती पहिलाका राजाले किन बनाउन दिए त मस्जिद आफ्नो दरबार अगाडि? भनेपछि त हामी त विभेदमा थिएनौँ के पहिला, थिएनौँ के हामी मिलेर बसेका थियौँ क्या। तर अहिले राजनीतिक परिवेश कहाँ गयो भन्नुहोस् त। अनि हामी अहिले पनि त्यही नेताहरूको पछाडि दौडिने भने क्या। अब नयाँ कोही निक्लिनुहोस् भने म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा, म कस्तो हेर्छु, म कस्तो हेर्दिनँ त्यो मलाई चिन्ने मेरा साथीहरूले मलाई हेर्नुहुन्छ नि त, मेरो अस्तित्व कस्तो छ, मैले कुण्डली हेर्दा कसरी हेर्छु, मलाई विश्वास गर्ने मान्छे म कहाँ आइहाल्नुहुन्छ। तपाईँलाई अनिल थापाले ठगेको जस्तो लाग्छ, अनिल थापाले तपाईँलाई कुनै भ्रममा राखेको जस्तो लाग्छ, शास्त्रभन्दा बाहिर बोलेको जस्तो लाग्छ भने यही इन्टरभ्यू हेरेर म कहाँ नआउनुहोस्, म कहाँ नआउनुहोस्, यही इन्टरभ्यू हेरेर म कहाँ नआउनुहोस्। तर म इमान्दार पेसाप्रति हुनुपर्छ। म इमान्दार जस्तै म इमान्दार पेसाप्रति भएँ, पुलिसले आफ्नो पेसाप्रति इमान्दारिता देखायो, शिक्षकले आफ्नो पेसाप्रति इमान्दारिता देखायो, होइन, डाक्टरले आफ्नो पेसाप्रति इमान्दारिता देखायो भने त त्यस स्वर्ग भयो नि त। अनि बिचरा सम्झना कामी बहिनी बलात्कृत हुँदाखेरि त्यहाँ उभिने समाजसेवीप्रति चाहिँ म धन्यवाद भन्छु क्या, होइन, मानव अधिकारप्रति त्यो हाम्रा युवा दिदीबहिनीहरूसँग चाहिँ म एकदम धन्यवाद भन्छु। निर्मला पन्तको त्यत्रो आन्दोलन भयो, प्रचण्डले सुनेनन्, माधव कुमार नेपालले सुनेनन्, झलनाथ खनाल कहाँ गएको थियो त्यतिखेर? हो, त्यो भएर उखु किसानको आन्दोलनमा उभिने आए, त्यो मैती घरमा आएर बस्ने आन्दोलन गर्ने छैन दिमाग। सम्झना कामी नेपाली चेलीहरू बलात्कृत हुँदाखेरि र हाम्रो त्यो एउटा हाम्रो खातुन बहिनी हुनुहुन्छ नि, मुस्कान खातुन, उनीलाई एसिड प्रहार गर्दाखेरि उनको पक्ष लिएर बोल्ने अधिकार कसैलाई छैन, कोही आएर बोल्दैनन् यहाँ।
मुस्कान खातुन।
जब मैले अध्यक्ष पाइनँ, प्रधानमन्त्री पाइनँ, अनि त्यसपछि संविधान, फेरि संविधान बनाउने पनि उनीहरू यसरी बनाउँछन् कि म अप्ठ्यारोमा पर्न थालेँ भने यो गर्छु भनेर लेख्छन् आफैले। त्यो म चाहिँ अप्ठ्यारोमा पर्ने, हामीलाई यस्तो पर्न सक्छ, पछि पऱ्यो भने यस्तो गर्ने है भनेर पहिले लेखेको होइन त त्यो। श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाह राष्ट्र निर्माता होइन उहाँ, उहाँले यो देश नबनाइदिए भए हामी कहाँ जान्थ्यौँ, कहाँ हुन्थ्यौँ हामी? अनि उहाँकै फोटोमा थुक्ने अधिकार आङकाजी शेर्पालाई कसले दियो? अब भन्नुहोस् न, नेपालमा कस्ता कस्ता व्यक्तिहरू छन् आफूलाई नेता भएर उभ्याउँछन् क्या। पासाङ लामो शेर्पा पासाङ लामु शेर्पा दिदी, त्यहाँ चुचे पार्टीमा त उहाँको शालिग पनि छ, उहाँप्रति नमन गर्छु। उहाँले अर्काको ज्यान बचाउन आफ्नो अक्सिजन दिएकी थिइन् क्या, होइन त पत्रकार महोदय? तपाईँले पनि यही सुनेर पढेको, यही पढेर हुर्क्या हो नि त। पासाङ लामु शेर्पा, शेर्पा खानदान, शेर्पा थरबाट आउनुभएको एकजना नेपाली दिदीले अर्काको ज्यान बचाउन आफ्नो ज्यान गुमाउनु भयो र राष्ट्रिय विभूति अथवा राष्ट्रको एउटा उच्च तहको व्यक्तिमा हाम्रो घरको वालमा अहिले पासाङ लामु शेर्पाको फोटो छ। अब आङ्काजी शेर्पालाई देखेर पासाङ लामु शेर्पासँग रिस गरेर हुन्छ मैले? पासाङ लामु शेर्पाले देशलाई दिएको जति इज्जत आङ्काजी शेर्पाले दिएका छन्, त्यो क्षमता छ, त्यो क्यापेबिलिटी छ आङ्काजी शेर्पासँग। यो दुई चारवटा मिडियामा आएर बोल्नु बाहेक उनको के क्षमता छ? उनले के गरे देशका लागि? छेत्री भने यो, बाहुन भने यो भनेर जातीय लडाउनु, दङ्गा मचाउनु बाहेक उनले के गरेका छन्? ल भन्नुहोस् मलाई, तपाईँ भन्नुहोस् पत्रकार महोदय, आङ्काजी शेर्पाले अहिलेसम्म के गरेका छन् देशका लागि? बाटो बनाएका छन्, मन्दिर बनाएका छन्, बौद्ध स्तूपा बनाएका छन्, सार्वजनिक अथवा सामुदायिक विद्यालय बनाएका छन् उनको व्यक्तिगत खर्चमा। अनि के गरेका छन्? अनि आयो मिडियामा, अनि छेत्री बाहुनलाई यो भन्यो, हिन्दू धर्म यो, सेतो टिका रातो टिका। Who is Ankaji Sherpa? के छ उनको क्षमता? त्यो त हामीले विचार गर्नुपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानको त हुन्छ नि, भगवानको प्रादुर्भाव हुन्छ यो संसारमा। हामी त स्वर्गमा बसेका, हाम्रो देश त नेताले होइन देउताले चलाएको देश हो, देउताले चलाएको देश हो। अनि यहाँ उठ्छ कस्तो कुरा उठ्छ थाहा छ? यहाँ नेपालीको बुद्धि, नेपालीको पढ्या कस्तो भने क्या, नेपालीले अनि कस्तो कस्तो चिज हुन्छ, मिन्स हुँदा हुँदै मन्दिर जान पाउनुहुन्छ। मन्दिरका पुजारीले त मिन्स भएको छैन, छ कि छैनस् भनेर सोध्छ? जानुहोस् न, इच्छा छ भने जानुहोस् न, कसले रोकेको छ भने। मिन्स हुँदा हुँदै मन्दिर नजा, हामीलाई त हेपे छिची दूर दूर गरे। छिची दूर दूर चाहिँ गर्नु हुँदैन है। मेन्सुरेसन भनेको, महिनावारी भनेको महिना मासिक प्रक्रिया हो। It is the good science for reproductive system अथवा त्यसको लागि चाहिँ होइन त, स्वास्थ्यको लागि अथवा प्रजनन स्वास्थ्यको लागि त्यो राम्रै कुरा हो होइन त।
स्वास्थ्यको लागि।
त्यसले क्लिनिङ प्रोसेस भनौँ न। तर मन्दिर नजा कसले भन्छ? जानुहोस् न मन्दिर, पुजारीले गेटमा रोक्छ, तपाईँसँग तपाईँ मिन्स भएको सर्टिफिकेट छ कि छैन त्यो हेर्छ, जानुहोस्। तर हाम्रा नेपाली चेलीहरू स्वेच्छाले मन्दिर जानुहुन्न, किनभने उहाँहरूलाई थाहा छ, कसैले रोक्दैन, कोही पुरुषलाई थाहा नै हुँदैन त बाबा मिन्स भएको चाहिँ छ कि छैन भनेर। कोही लेडिज मेन्सुरेसन भएको अथवा महिनावारी भएको हामीलाई थाहा हुन्छ?
त्यो त हुँदैन।
अनि कसले रोक्छ त मन्दिर जानलाई? रोक्ने भइदिए भए बसको सिटमा रोक्थे होलान्, सार्वजनिक यातायातमा रोक्थे होलान्, फिल्म हलको सिटमा रोक्थे होलान्, विद्यालयको बेन्चमा रोक्थे होलान्, रोक्दैनन् क्या। त्यो भएर यो पक्षपाती राजनीतिले गर्दा अहिले नेपालीहरू टुटे, धर्मनाश भयो। कुरा बुझ्नुभयो नि?
यसले समग्र देशलाई नै खाडलमा पुर्याउन खोज्यो नि।
पुग्यो त। धर्मनिरपेक्षको औचित्य के हो? 153वटा देश, मैले अब तपाईँकै इन्टरभ्यूमा भनिरहेको छु, 153वटा क्रिस्चियन मुलुक भइराख्दा, उनीहरूको अस्तित्व भइराख्दा एउटा मात्र हिन्दू राष्ट्र हुँदा के जान्थ्यो क्या, कसको के जान्थ्यो?
हो,
त्यो कारणले अब हामीले यी नेताहरूको पछाडि लाग्नु हुँदैन। हे नेपाली दाजुभाइहरू,
यिनीहरू त आफ्नो पद त्यो प्रतिष्ठा पाउनको लागि जे पनि गर्ने त्यो देखियो।
हजुर देखियो, देशको लागि डटेर लड्ने खालको चाहियो क्या। मेरो देशको एकजना नेपालीलाई गोली हाल्दा गोली लाग्यो नि अस्ति कञ्चनपुरमा, 16 वर्षे 18 वर्षे युवालाई, के सुनार भाइलाई, खै खै प्रतिकार?
हो।
नेपालको परराष्ट्र विभाग खै?
तैँले हाम्रो देशको नागरिकलाई किन गोली हानिस् भनेर एउटा विज्ञप्ति थर्काउने हिसाबले आउनु पर्दैन? चरो मुसो कुकुर बिरालो मारे जस्तै हो भारतले नेपालीहरूको इज्जत छैन। भारतको शिर हो नेपाल, टाउको भनौँ भने जिउको महत्त्व हुँदैन। जिउ भारत हो भने टाउको चाहिँ को हो? नेपाल हो। भारतको चाहिँ भारतभन्दा सिनियर अथवा सिनियरिटीमा आउँछ नेपालको अस्तित्व। परराष्ट्र विभाग खै त्यो गोली हानेको भाइलाई किन हानिस् खै गोली? इलाममा अस्ति घटना तपाईँले मैले सुने न्युजमा, इलाममा तपाईँको सीमाभित्र छिरेर यो गाड्दा गाड्दै यस्ता देश अस्थिरतातिर जाँदा जाँदै उनीहरूले चेप्दै चेप्दै लान्छ क्या।
हो।
यिनीहरूको ध्यान यतातिर छ यतातिर छैन भनेर अनि पिलर स्वाटै गाड्छ, गाडेपछि यो हाम्रो भन्छ अनि हामीले बोल्ने ठाउँ हुँदैन। खै यो मङ्गल अझै पावरमा आओस् न। माघ 4 गतेदेखि त बृहस्पति बक्री हुँदैछ। बृहस्पति ज्ञानकारक, धर्म र शिक्षा प्रभावित हुन्छ नि, ज्ञान प्रभावित हुन्छ नि। त्यसपछि फेरि माघ 30 गतेदेखि त शुक्र तपाईँको अस्ताउँदैछ। यो शुक्र बृहस्पति अस्ताउने खेल चल्दैछ, शनि अस्ताउँदैछ। अनि हेर्दै जानुहोस् न देशमा अझै कति हुँदै के जान्छ,
अझै सङ्कट आउने सम्भावना
हेर्दै जानुहोस् न। हामीले किन बोल्ने? मैले त बोले बोलेको छु त। मलाई कसले के गरेको छ र मैले कसैको व्यक्तिगत पूर्वाग्रह राखेर बोल्ने भनौँ न। मलाई सबैप्रति उहाँको सबैप्रति मेरो सम्मान छ, तर मलाई मेरो चित्त दुखे। नेपालीको चित्त अहिले छेद विच्छेद भएको छ क्या, छेद विच्छेद भएको छ क्या नेपालीको चित्त यार। धर्म धर्म छैन, अस्तित्व अस्तित्व छैन, नेपालको पासपोर्टको काहीँ भ्यालु छैन।
छैन।
There is no any value of Nepalese passport. अनि
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँको यो स्टुडियोसम्म आएर बोल्ने मौका दिनुभयो। मैले जान अन्जानमा केही बोल्दै जाँदाखेरि केही उग्रता आयो होला, कसैप्रति पूर्वाग्रह हुन गयो होला, त्यसप्रति क्षमा माग्दै नेपाली हामी नेपाली हौँ, एक भएर बसौँ र अहिले त्यही पुरानो पद्धतिमा नजाउँ, अब युवाहरू अगाडि बढ्नुपर्छ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।